नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको ऐतिहासिक शेरादरबारको 163 रोपनी 13 आना जग्गालाई सरकारको नाममा फिर्ता ल्याउन सरकारलाई खुल्ला चुनौती दिएका छन्। सोमबार नुवाकोट पुगेका प्रचण्डले झन्डै 12 देखि 15 वर्ष अघि माओवादी पार्टी परित्याग गरिसकेका व्यक्तिहरूको नाम जोडेर आफूलाई बदनाम गर्ने प्रयास भइरहेको भन्दै आक्रोश व्यक्त गरे। पृथ्वीनारायण शाहको शीतकालीन दरबारका रूपमा परिचित शेरादरबारको उक्त जग्गा अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको छ, जसका सञ्चालक नेकपा माओवादी केन्द्रकै नेता विकेश श्रेष्ठ रहेको जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 महिना लामो अनुसन्धानपछि यो जग्गा सरकारको नाममा ल्याउन सिफारिस गर्दै भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। तर यस विषयलाई लिएर आफ्नो पार्टीलाई बदनाम गराउने नियत देखिएको भन्दै प्रचण्डले कडा प्रतिक्रिया जनाएका छन्। उनले भने, हाम्रो पार्टी छोडेर 12-15 वर्ष अघि नै गइसकेका व्यक्तिहरूको नाम जोडेर माओवादीसँग सम्बन्धित भन्दै प्रचार गर्नु अत्यन्त लाजमर्दो कार्य हो। भ्रष्टाचार र व्यथितिको विषयमा आफू कुनै पनि व्यक्तिलाई छुट दिन नसक्ने बताउँदै प्रचण्डले सरकारले उक्त जग्गा आफ्नै नाम हो भन्ने तत्काल फिर्ता ल्याउनु पर्ने माग गरेका छन्। साथै उनले झुटो प्रचार र राजनीतिक बेइमानीको अन्त्य गर्न आग्रह गरेका छन्। म चुनौतीको साथ भन्छु, शेरादरबारको जग्गा सरकारको हो भने तुरन्तै सरकारको नाममा ल्याऊ, तर राजनीतिक बदनाम गर्ने यस्ता झुट खेल नखेल, प्रचण्डको चेतावनी थियो। यो घटनाले ऐतिहासिक सम्पत्ति जोगाउने र पारदर्शी राजनीतिक अभ्यासको आवश्यकता झल्काएको छ। शेरादरबार जस्तो सांस्कृतिक महत्वको स्थान स्वामित्व विवादले प्रशासनिक र राजनीतिक प्रक्रिया सुधारको माग समेत तीव्र बनाएको छ। शेरादरबार जस्तो सांस्कृतिक महत्वको स्थानको स्वामित्व विवादले प्रशासनिक र राजनीतिक प्रक्रियाको सुधारको माग समेत तीव्र बनाएको छ।